जै मंगोल सम्पूर्ण दर्शक महानुभावहरूमा मंगोल अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, आज भने यो एकदमै विशेष कुराकानीको निम्ति अतिथि स्वरूप मंगोल नेसनल अर्गनाइजेसनका मूल सचिव थमन बहादुर बुढा मगरलाई निम्ताएका छौँ। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। थमन सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद। जै मंगोल सर। हजुर
हजुर सर, पछिल्लो समयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन लगायत अन्य जति पनि ससाना दलहरू छ, ती दलहरूले चाहिँ आफ्नै चुनाव चिन्ह पाउने भन्ने किसिमको समाचारहरू आइरहेछ।
हजुर,
यो के छ यसभित्र वास्तविकता बताइदिनुहोस् न।
यो सत्य कुरा हो सर। बिचमा हामीलाई विशेष गरी त्यो सानातिना दल त एउटा देखावटी रूप हो, तर त्यहाँनिर चाहिँ अब समग्र रूपमा हिन्दूवाद, ब्राह्मणवाद, बाहुन क्षेत्रीको चाहिँ स्वार्थ त अब एकापट्टि थियो।
हजुर हजुर हजुर
विशेष गरी नेपालका 80% मुलबासी मंगोललाई रोक्ने एकमात्रै काम भनेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह स्थानीय निकायदेखि रोक्ने एउटा योजना थियो यिनीहरूको।
हजुर
तर त्यो कुरा अब हाम्रो जति पनि तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको एउटा नीति विधि पद्धति, एउटा लोकतान्त्रिक विधिलाई एउटा चुनाव भनेको अब लोकतन्त्रको मेरुदण्ड भइहाल्यो, त्यो कुरालाई चाहिँ मजबुत गराएर चाहिँ हामी अगाडि बढाउने क्रममा चाहिँ वास्तवमा उनीहरूलाई नै अप्ठ्यारो पर्ने सम्भावना भइसकेपछि र एउटा लोकतान्त्रिक विधिबाट चाहिँ अब समाज र देशलाई अगाडि लानुपर्ने एउटा अवस्था आइसकेपछि उनीहरूले चुनाव चिन्ह दिन चाहिँ अब बाध्य चाहिँ भएको अवस्था चाहिँ हो सर।
हजुर, यो निर्वाचन आयोगले विशेष गरेर एमएनओलाई नै टार्गेट गरेर यस किसिमको विभेदकारी ऐनहरू लागू गरेका थिए त?
हजुर, हो, एकदमै हो सर, एकदमै
फेरि पछाडि चाहिँ निर्वाचन ऐन अलिकति नम्र भइरहेको अवस्था छ, नरम भइरहेको अवस्था छ।
हो। अब ऐन, अब एउटा कुरा चाहिँ हजुर सर, मंगोल नेसनल अर्गनाइजेसनको दबाब त महत्त्वपूर्णै भइहाल्यो।
यो चाहिँ विशेष एमएनओकै दबाबको कारणले हो कि?
मुख्य मंगोल नेसनल अर्गनाइजेसनको दबाब र यसको चाहिँ तपाईँको जति पनि गतिविधिहरू छ यसैको कारणले नै चाहिँ अहिले चाहिँ उनीहरूले चुनाव चिन्ह दिन बाध्य भएको अवस्था चाहिँ हो सर। यो जसले चाहिँ भलै अब यो कुरा फ्रन्ट रूपमा त्यस्तो खालको नदेखेला, तर इन्टर्नल कुरामा चाहिँ जुन औषधिले जसरी नदेखिने रूपमा काम गर्छ त्यो हिसाबबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन दबाब र यो खालको सङ्घर्षले चाहिँ यो चुनाव चिन्ह दिन बाध्य भएकै हो सर।
हजुर, तर थमन सर, यसरी चाहिँ जुन विभेदकारी ऐन थियो, निर्वाचन ऐन होइन, त्यो ऐनले त बाहुनवादी अथवा हिन्दूवादी राजनीतिक दल राप्रपालाई पनि त निषेध गरेको अवस्था थियो नि त।
हजुर सर, हजुर हजुर हजुर, होइन, त्यो त अब देखाउटी एउटा रणनीति हो उनीहरूको है। एउटा देखाउटी रणनीतिको एउटा कन्डिसन के हो त भन्दाखेरि उनीहरू त अब राप्रपा भन्ने कुरा अनि मूलभूत रूपमा अगाडि देखाउने, अरू भनेको नदेखाइकन अरू पार्टी चाहिँ एमाले, काङ्ग्रेस, माओवादी भनेको चाहिँ उनीहरू नदेखाइकन त्यहाँ जाने। आखिरी त्यो के राम मन्दिर उद्घाटन गर्ने कहाँ कहाँ गर्ने त के राप्रपाले गर्यो त त्यो काम? त्यो त केपी कम्युनिस्ट भन्ने मान्छेले गर्यो त त्यहाँ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि उनले एकापट्टि देखाएर अर्कोपट्टि खाने चाहिँ एउटा रणनीति मात्रै हो सही।
भनेपछि मंगोल नेसनल अर्गनाइजेसनकै दबाबको कारण चाहिँ निर्वाचन आयोग झुक्न बाध्य भएको।
हजुर, एकदम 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 सर,
अब यो चाहिँ अब अन्य राजनीतिक दलहरूले पनि दबाब सिर्जना त गरिरहेका थिए, ज्ञापन पत्रहरू बुझाउने लगायत।
त्यो सिर्जना गरिरहेका थिए। त्यो एक खालको चाहिँ उनीहरूको कारणले पनि हो कि भन्ने खालको कुरा जनतामा भ्रम पर्न सक्छ, तर त्यो होइन। त्यो किन होइन भने म थोरै कुरा त्यहाँ उदाहरण दिन चाहन्छु। 2074 सालको स्थानीय चुनावमा के भइदियो भन्दाखेरि चाहिँ हाम्रो एम एन ओ एक हिसाबले चाहिँ अब नयाँ दर्ता भयो, तपाईँको धारा संविधानको धारा 271 अन्तर्गत चाहिँ तपाईँको आर्थिक आयव्यय बुझाएको छैन, नबुझाएको हुनाले चाहिँ आर्थिक आयव्यय नबुझाएको पार्टीले चाहिँ दलको हैसियत पाउँदैन, चुनाव चिन्ह अब स्वतन्त्रता भइ नै हाल्यो, दलको हैसियत पाउँदैन भनेर भनेका थिए कि हामी असार मसान त कुर्नु बाँकी नै थियो 74 सालमा, वैशाखमै चुनाव आइहाल्यो, त्यति बेला हामीले दलको हैसियत पाएकै थिएनौँ।
हजुर
तर अहिले उनीहरूले के भनिरहेको छ भन्दाखेरि अस्ति भर्खरै पाएको दल दर्ता गर्यो, उसले दलको हैसियत पाउने भन्यो। फेरि कि एमएनओलाई त्यति बेला रोक्नुको लागि अरू दल पनि रोकिएका थिए, तर आज एमएनओले त्यो चाहिँ खुड्किलो पार गरेपछि अब अरूलाई किन रोक्ने भन्ने खालको कुरा आयो नि त। त्यो उदाहरण त स्पष्ट छ। त्यस कारणले अहिले पनि यो स्थानीय कुरामा पनि के हुन्छ भने यो कारणले अरू रोकिनु र अरू कारणले यो रोकिनुमा फरक छ। किन हाम्रो त हजुर हजुर सर,
हजुर, थमन सर, म तपाईँलाई अलिकति रोकेँ। 74 सालको चुनावमा चाहिँ के कारणले गर्दा चाहिँ एमएनओले स्थानीय चुनावमा चुनाव चिन्ह नपाएको पाएको थिएन?
हजुर, त्यो विशेष गरी चाहिँ तपाईँको नयाँ दल गठन भएको भन्ने खालको उनीहरूले विधान, किन 64 बिचमा चाहिँ उनीहरूले विभिन्न धारा ऐन दुई धारा संविधानको तपाईँको धारा 269 अन्तर्गत चाहिँ हामीलाई अनावश्यक रूपमा खारेज गरिएको अवस्था त उनीहरूले के के गरे त्यति बेलाको अब प्रतिनिधिको रूपमा जुन बिरलाल दाईहरूले चाहिँ एउटा जिम्मेवारी दिएर हामी गएका थियौँ, त्यो उहाँहरूले के हेलचेक्राइ गर्नुभयो, त्यो टाइममा पुगिदिनु भएन, त्यो खारेज गरिदिइहाल्यो। तर फेरि हामी चाहिँ त्यसलाई पनि दर्ता गरायौँ है, दर्ता गरायौँ। तर त्यो दर्ता चाहिँ के भनिदियो उनीहरूले भने 2073को दर्ता देखायो, 73को चैतको दर्ता देखायो। अब त्यो चैतको दर्ता भइसकेपछि चाहिँ नयाँ दलको चाहिँ फेरि आर्थिक आयव्यय बुझाउनु असार मसान त कुर्नु पर्यो। असार मसान त कुर्नु पर्दाखेरि चाहिँ तपाईँको के भन्यो त भन्दा अब तपाईँको धारा 271 अन्तर्गत आयव्यय नबुझाएको दलले चाहिँ चुनाव चिन्ह नपाउने, चुनाव चिन्ह मात्र होइन दलको हैसियतै नपाउने चुनावमा भन्ने नियम थियो सर त्यहाँ। त्यो कुरा लागू गर्यो त्यति बेला फेरि होइन।
हजुर हजुर
अब त्यो त स्वतः त्यो भइसक्यो। तर अहिलेकोलाई चाहिँ के भने त्यो नियम हामी पार गरेर आइसक्यौँ अब। तर त्यो पार गरेर अहिलेको पनि त लागू हुनु पर्थ्यो नि त। त्यति बेला 74मा हामी नयाँ दल भएपछि रोक्नु पर्ने, अहिले रोक्नु पर्दैन। तर अहिलेको चाहिँ नयाँ दललाई चाहिँ दलको हैसियत दिने भनेर बक्का बक दिइरहेको अवस्था थियो। तर अब चुनाव चिन्हको सन्दर्भमा कुरा त्यही नै हो, हामीलाई चाहिँ रोक्ने एउटा रणनीति उनलाई रोकेको जस्तो गरेर यस्तो त रोक्यो त भन्ने खालको कुराले हाम्रो मूल हाम्रो मुख्य चाहिँ 80%लाई रोक्ने योजना थियो। तर अहिले चाहिँ उनीहरू सकेनन्, किनभने लोकतन्त्रको विधि नीति पद्धतिमा उनीहरू फेल भइरहेका छन्। र यस कारणले गर्दाखेरि अब त्यो सामान्य नै हो, उनीहरूले त्यो दुई चार कति सानातिना दलले जिते पनि नजिते के मतलब छ, उनको सिङ्गो बाहुनबारी पार्टी ठुलो एउटा जिबिडी छ, उनले गर्दा त उनी त्यसै पनि छ, उनको अस्तित्व आर्य अस्तित्वदेखि लिएर सारा कुरा त त्यसै पनि पाइरहेको छ। त्यो चाहिँ महत्त्वपूर्ण थियो सर। हजुर,
हजुर सर, गत चुनावमा 74 सालको चुनावमा चाहिँ तपाईँहरूले यस किसिमको चुनाव चिन्ह पाउनुपर्छ भन्ने किसिमको कुनै पनि विरोध कार्यक्रमहरू गर्नु भएन नि?
74 सालको कुरा त तपाईँको अब यस्तो थियो, त्यति बेलाको परिस्थिति अलिक फरकै थियो। किन भन्दाखेरि अब दलकै मान्यताको एउटा प्रक्रिया उनीहरूले नदिरहेको एउटा अवस्था थियो, किन फाउन्डेसन हाम्रो जगै अलिकति राम्रोसँग नबसिरहेको अवस्थाले गर्दाखेरि। र अर्को कुरा फेरि त्यति बेला हामी चाहिँ के भन्छ त्यति बेलाको एउटा परिस्थितिमा उनीहरूले एक खालको भट्कालोमा हाल्ने अथवा एक खालको चाहिँ तपाईँको उडाङ बिडाङमा राखेर चाहिँ हामीलाई कुनै बदनाम गराउने एक खालको रणनीति पनि थियो यिनीहरूको। त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला चाहिँ अब मङ्सिरसम्मको भनेको असारमा हामी अध्यावधिक गर्छौँ, मङ्सिरमा आउने चाहिँ प्रदेश र प्रतिनिधि चुनाव जुन 74 सालको त्यसको पर्खाइमा थियौँ। त्यति बेला पनि हामी त्यो एकछिनको धैर्यले हामी फेरि त्यो प्राप्त गऱ्यौँ। र अहिले हामी त्यो सम्पूर्ण धारा 269 र धारा 271 हामी संविधान त पुरा छौँ, क्लियर छौँ, तर उनले बनाएको एउटा छुट्टै खालको ऐनलाई मात्रै प्रयोग गर्न खोजेको छ उनीहरूले।
भनेपछि 74 सालमा चाहिँ एम एन ओ चाहिँ निर्वाचनको जुन विधि विधान अनुसार चाहिँ खारेज भइसकेको अवस्था थियो।
हजुर, हो, एकदमै एकदमै हो।
त्यो कारणले गर्दाखेरि तपाईँले त्यो बेलामा विरोध कुनै पनि कार्यक्रमहरू गर्न सक्नु भएन।
त्यो स्थितिहरू चाहिँ हामीले त्यो विरोध कार्यक्रम भने विरोध कार्यक्रम त अहिले पनि गरेनौँ, तर त्यति बेलाको नीति विधिमा पद्धतिमा अलिकति लिखित कुराहरू चाहिँ हुन्थ्यो। तर त्यति बेला संविधानै त्यस्तो भएको हुन, अहिले त ऐन हो नि त फेरि। त्यो बेला संविधानकै धारा चाहिँ अब त्यस्तो खालको अवस्था लागू थियो भने अहिलेको त ऐन हो, ऐन त ठुलो कुरो होइन। ऐन भनेको त तपाईँको त्यो संविधानलाई परिचालन गर्नको लागि ऐन भन्ने कुरा तपाईँको त्यो संविधान चेन्ज गर्नको लागि संशोधन गर्न दुई तिहाई संसदै चाहियो, यता ऐनको लागि त त्यस्तो चाहिएन, अध्यादेश गरेर पनि लान सकियो, तपाईँको सम्पूर्ण कुराहरू चाहिँ तपाईँको अध्यादेश मार्फत पनि लान सकियो। यी सबै कुरा त ठाउँ त थियो नि त उनीहरूलाई, तर त्यो गरोस्, त्यो गर्नुपर्छ र उनीहरू त्यो बाध्य हुनुपर्छ भन्ने हिसाबले नै अहिले हामी त्यो दबाब, नीतिगत दबाब, कानुनी दबाबहरू हामी त्यो गरेको चाहिँ अवस्था हो।
हजुर, भनेपछि थमन सर, अब यसपालिको चुनावमा चाहिँ एमएनओले आफ्नो चुनाव चिन्ह कुखुराको भाले पाउने पक्कापक्की भइसकेको हो।
पक्का भयो हजुर सर, पक्का भयो। तर अब यसमा के भनेको छ उनीहरूले चाहिँ अब एक खालको आफू आफू ढाकछोपमा त रहनु पर्यो होइन, ढाकछोपमा रहनुको लागि चाहिँ उनले एक खालको गल्ती त तत्काल रूपमा गल्ती थियो भन्न पनि अब उनीहरूले चाहिँ नचाहिरहेको अवस्थाले गर्दाखेरि उनीहरूले जिल्ला जिल्लामा अध्यावधिक गर्ने अनि त्यो अध्यावधिक चाहिँ तपाईँको केन्द्रमा पनि गरेपछि ट्याली गरेर हामी दिन्छौँ भन्ने खालको मात्रै पुग्यो नि त। उनीहरूले विज्ञप्ति त गरिसक्यो, सबै कुरा चाहिँ निर्देशन दिइसकेपछि त्यो त पाइहाल्यो नि, त्यो समस्या छैन सर। त्यो
अब यतिखेर चाहिँ तपाईँहरूको सङ्गठन एम एन ओ चाहिँ अब चुनावमा होमिनुको लागि के कतिको गृह कार्यहरू गरिरहनु भएको छ?
गृह कार्य एकदमै व्यापक छ होइन। अब त्यो हामी चुनाव नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा यात्रा हो अथवा डेस्टिनेसन हो, किनभने चुनाव एउटा शान्तिपूर्ण ढङ्गले सम्पूर्ण तपाईँको अधिकारहरू सुनिश्चित गर्ने अनि सत्ता साझेदारको सम्पूर्ण कुराहरू चाहिँ सत्ता शासन चलाउने यी सबै कुराको शान्तिपूर्ण यात्रा भएको हुनाले डाक्टर गोपाल गुरुङजीको दर्शनले चाहिँ त्यो कुराहरू सिकाउँछ र त्यो तरिकाबाट अगाडि जाने हुनाले अहिले चुनावलाई नै सबैभन्दा बढी टार्गेट, स्थानीय प्रदेश प्रतिनिधि सम्पूर्ण चुनावी जुन मेकानिजमहरू छ, जुन स्टेपहरू छ, त्यो कुरामा चाहिँ हामी महत्त्वपूर्णका साथ अब देशव्यापी रूपमा विभिन्न कार्यकर्ताहरूले अब नेताज्यूहरूले चाहिँ आफ्नो तर्फबाट त्यहाँ गृह कार्य गर्दै अगाडि बढाउँदै जनताहरूलाई चाहिँ पूर्ण रूपमा सचेत गराउँदै जुन खालको ब्राह्मणवादी सत्तावादीहरूले चाहिँ हाम्रो मान्छेलाई भ्रमित पारेर पैसामा बिकाउने के के बिकाउने मान्छेलाई त्यो खालको छ, त्योबाट चाहिँ स्पष्ट बनाएर चाहिँ लाने एक खालको चाहिँ अभियान चलिरहेको छ सर।
अब आगामी चुनावमा आगामी आसन्न स्थानीय निर्वाचनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले जित्ने सम्भावना चाहिँ कतिको छ?
हजुर हजुर, जित्ने सम्भावना प्रबल छ सर, प्रबल छ। हामीले गरेको मेहनत गर्छ गर्छ गर्छ।
भनेपछि यसपालि नौरान गर्छ, कन्फर्म हुनुहुन्छ?
यसपालि यस्तो छ, अब यसमा कन्फर्मली भन्ने कुरा चाहिँ हामीले गरेको मेहनत, हामीले गरेको एउटा तौर तरिका र गरेको सङ्घर्षको आधारमा यो कन्फर्म छ होइन। गेम हो, कहिलेकाहीँ मिस्टेकली कहिलेकाहीँ त्यस्तो खालको अवस्थाहरू नहोला भन्न सकिँदैन, त्यो एउटा रेयर चान्सेसका कुराहरू हुन्। तर हामीले जुन खालको एउटा चाहिँ टेक्निकली हामीले जुन खालको फिलोसफिकली हामीले गरेको काम सङ्घर्षको आधारमा त्यो विधिबाट चाहिँ हामी सफल हुन्छौँ सर।
हस् त सर, यहाँको एकदमै महत्त्वपूर्ण समय यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदमै सर, यहाँको मिडिया मार्फत यो कुराहरू राख्ने एउटा मौका दिनुभएकोमा यहाँको सम्पूर्ण टिम लगायत अब यो यहाँको मिडिया हेरेर तपाईँ सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता दर्शक लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धन्यवाद तथा जै मंगोल भन्न चाहन्छु। जै मंगोल सर।